ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड ट्रंक लाइनको बक्यौता नतिर्ने उद्योगहरूमा विद्युत काट्न नहुने बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले डेडिकेटेड ट्रंक लाइनको बक्यौता रकम नतिर्ने उद्योगहरूको विद्युत काट्न नहुने बताएका हुन्। उनले सरकारले उद्योगीहरूले विद्युत उपभोग गरेको रकम तिर्नु पर्दैन नभनेको भन्दै तिर्ने कुरा न्यायोचित छ वा छैन भन्ने कुराको जिम्मेवारी राज्यले लिनुपर्ने बताए। बक्यौता रकम नतिर्ने उद्योगहरूलाई दण्ड, सजाय र जरिवाना गर्ने विकल्प हुँदाहुँदै पनि एकैचोटि विद्युत काट्न नहुने मन्त्री खड्काको भनाइ छ। साथै उनले उद्योगको लाइन काटेर बस्नु भनेको एउटा घाँटी काट्नु सरह भएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न निर्देशन पनि दिए। उद्योगसँग आश्रित परिवार, उत्पादन र राजस्वको कुरा पनि भएकाले पैसा नतिरेको खण्डमा कानूनको प्रयोग गर्नुपर्ने उनको भनाइ छ।
मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भनेर सुनेको छैन। तिर्नुपर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, काहीँ कसैले बदमासी गरेको छ, दण्ड हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो।
साथै मन्त्री खड्काले ऊर्जा क्षेत्रले नै देशलाई समृद्ध बनाउने भन्दै सोही अनुरूप ऊर्जा क्षेत्रको स्रोत साधन परिचालनमा सरकार लागेको पनि बताएका छन्। विद्युतको उपभोगलाई बढाउनका लागि बढी उपयोग गर्नेहरूलाई सहुलियत दिनुपर्ने भन्दै उनले देशमा सबै ठाउँमा चार्जिङ स्टेसन राख्नुपर्ने र नीतिगत रूपमा निजी क्षेत्रलाई सहभागी गराउनुपर्ने बताए।
यो एउटा क्षेत्र हो जसले मुलुकलाई ठुलो आर्जन गरेर यसको उत्पादनले, ऊर्जाको उत्पादनले मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने सरकारले पहिलो नम्बरमा यो क्षेत्रलाई सम्झेको छ र हामीले पनि त्यसै अन्तर्गत यसका उत्पादनहरूलाई उपयोग गर्नुपर्ने आजको आवश्यकता छ। हामी लागेकै छौँ र यो लगाइले अझै पुगिराखेको छैन। यो लगाई उत्पादन सँगसँगै हामीले वितरणलाई ध्यान दिनुपर्नेछ।
सोही कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर तामाङले सरकारले नेपालभर विद्युतीय ट्याक्सी सञ्चालन गर्नेबारे सोचिरहेको बताएका छन्। साथै उनले विद्युत प्रसारण गर्ने तार कहीँ कतै पनि सिधा नदेखिएको भन्दै कसको कमजोरी हो भनी प्रश्न समेत गरेका छन्।
मैले गाउँ गाउँमा तारहरू टाँग्दाखेरि सिधा कुनै पनि तार देखिएको छैन। तार किन गुज्रिएको तारहरू तानिराखेका छन्? त्यो विद्युत प्राधिकरण कार्यालय प्रमुख गल्ती हो अथवा त्यो काम गर्ने चाहिँ निर्माण व्यवसायिक गल्ती हो? त्यसरी हुँदैन। कोही खम्बाहरू पूर्व ढल्किएको छ, कोही खम्बाहरू पश्चिम ढल्किएको छ। म यस्तो खालको खम्बाहरू कुनै क्षेत्रमा मैले देखेँ भने त्यो कार्यालय प्रमुखलाई सिधै विभागीय कारवाही हुन्छ। त्यो ढुक्क पर्नुहोस् र तपाईँ राम्रो काम गर्नुहोस्। तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई आज जस्तो हामी स्वागत गर्छौँ। आज हामीले खाता लगाएर तपाईँहरूलाई कति चाहिँ हामीले चाहिँ कार्यक्रममा चाहिँ दास गर्नुभएको छ।
विद्युतका खम्बाहरू पनि अव्यवस्थित रूपमा गाडिएको बताएका राज्यमन्त्री तामाङले विद्युतको तार र खम्बाहरू अव्यवस्थित रूपमा राखिएको पाए सम्बन्धित शाखाका कर्मचारीलाई विभागीय कारबाही गर्ने चेतावनी पनि दिएका छन्। विद्युत प्राधिकरण नाफामा गयो भनेर धेरै बोनस नबाँड्न पनि प्राधिकरणलाई आग्रह गर्दै बक्यौता रकम नतिर्नेहरूसँग साँठगाँठ गरेर विद्युत नजोड्न कर्मचारीलाई सचेत गराएका छन्।